पाइन्छ होला नि। ओ my God, वाह। माथि सुतेर बसिरहेको छ। आजको मेरो यात्रा सौरा अथवा चितवन राष्ट्रिय निकुञ्ज हुन गइरहेको छ। यति बेला म गैँडाकोट छु र म यहाँबाट चाहिँ अब गाडी चढ्नेछु। अब हेरौँ कस्तो हुन्छ आजको अब यात्रा। गाडीहरू अब एउटा बस लिन्छु मैले यहाँबाट। ल बस चाहिँ आयो, यसमा जानेछु म अब। ल है ल है,
3000मा त पुग्छ।
सिट छ त? हो, कसरी रहेछ हेर्नु त बाहिर। हो my God, हो
भुमरी भुमरी पऱ्यो यस्तोमा झ्यालडोका लाउँछ नि मान्छेहरूले।
आउँछ नि।
कहाँ बस्ने?
कहाँ बस्ने यस्तोमा? ल हेर्नु हावा चलेर, ओहो अन्त ओहो गाह्रो छ गाह्रो त पानी परेर। ओ my God, यस्तो अवस्था भयो त। हट, हेर्नु त कस्तो भएको छ। ओ my God, अब एकछिन होटलमा बस्नु पऱ्यो, यसो खाजापिजा खाएरै अब जानु पर्यो यहाँबाट। अब पानी यस्तो भयो त नि गाह्रो छ, गाह्रो छ। हेर्नु त, ओहो अस्तव्यस्त छ अहिले पुलचोक। दाइ टाढी जान्छ यसमा? टाढी कति बेला हिँड्छ? हिँडिहालौँ न यसो, बरु हतार छ। क्या एकदम हतार छ क्या दाइ। पानी परेर यस्तो बिजोग बनाइदियो भने त सबै ढलाइदियो यार। हेर्नु त सब ढलाइदियो। ओ my God, हावा पनि सानो हावा हो र ए हिँडिहाल्ने, अगाडि नै बस्नु पऱ्यो।
बसौँ बसौँ बसौँ।
ल म चाहिँ अब टाढीको गाडी चढेर टाढीबाट फेरि अर्को फेरि त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने भयो कि। हल्का मौसमको गडबडी पनि छ र पनि ठिकै छ, गजब छ माहौल। हेर्नु त सबै पल्टाइदिएछ हावाहुरीले। ओ my God, यस्तो छ अवस्था।
टाढी पर्छ, टाढी पर्छ।
सौरा चोकनिर छु, देख्न सक्नुहुन्छ। पानी परेर एकदमै हिलाम्मे भयो, अवस्था एकदम गम्भीर छ यहाँ। अब त्यो गाडीसम्म छु मैले। ल फाइनली म चाहिँ त्यो ठाउँमा चाहिँ आइपुगेँ। यस्तो छ अवस्था, हल्का पानी त परिरहेको छ। यहाँ पर्यटकहरू पनि यहाँ देख्न सकिन्छ यति बेला। ठाउँ निकै रमाइलो रहेछ, तर अलिकति मौसमको गडबडीको कारण अलिकति राम्रोसँग देख्न सकिनँ कि भन्ने कुरो हो। एकदमै राम्रो रहेछ यो एरिया। यहाँ बोटिङ पनि हुँदैछ। बोटिङ अब पारि अब जाने, अब सायद मौसमको गडबडीले जानु पाइँदैन होला। यो बोटिङ पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। पानी परिरहेको छ। एउटा राम्रो होटल पनि रहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ यताको माहौल। त्यहाँ गएर एकपटक सोधिहेरौँ, त्यहाँबाट पारि जान अलर्ट छ या छैन। एकपटक अलर्ट भएसम्म म त्यतातिर यसो घुम्नेछु, हेरौँ कस्तो हुन्छ, सोधौँ एकपटक। अहिले एउटा बारमा छु, एकदमै राम्रो बार रहेछ यहाँ। गजबको एकदम अर्कै टाइपको कि एकदम गजब रहेछ। ठिक छ, जानेछु पहिला, त्यसपछि उता मिलेसम्म उता पारि जानेछु, त्यसपछि हुन्छ कुरा। भाइब्स छुट्टै भाइब्स, एकदम रमाइलो छ यहाँ, गजब छ गजब। हेरौँ यदि पाइएछ भने एकपल्ट पारी यसो त्यतातिर यसो घुमाउँ कि भन्ने कुरो हो। हेरौँ सोध्यो एकपटक। उहाँहरू चाहिँ घुमेर आइसक्नु भएको छ अलरेडी। कस्तो भयो, रमाइलो भयो हो है? केही देख्नुभयो केही जनावरहरू?
थियो 14-15वटा गैँडाहरू।
ए हो, ओहो
पानीले त सब देखियो।
ल ठिक छ, ल ल।
जान पाउनुहुँदैन।
पर्मिट चाहियो वहाँबाट?
पर्मिट चाहियो, 12 पर्मिट।
हो, तिर्नु पऱ्यो।
राजस्व तिर्नु पऱ्यो। राजस्व धेरै पर्दैन, तपाईँको 150 जति पर्छ एकजनाको।
ए अँ, भनेपछि दिनमा आउने भयो त साथीहरूसँग मिलेर जान पाइने रहेछ क्या हो है?
हजुर, पाइयो पाइयो।
अब एक्लै आइएको छ, एक्लैलाई नहुने भयो। फेरि त पारी अब जान नमिल्ने।
कुन ठाउँबाट आउनुभएको तपाईँ?
म त यता खास घर त मेरो त उता पर्वततिर हो के अरे, यसो घुम्न आएर अलिक ढिलो भयो कि आउँदा आउँदा, अनि त्यो हुँदा चाहिँ अब जान पाइएन।
ए। ए। पाइएन।
बोटिङको लागि जान पाइयो, अब सफारीको लागि जान पाइएन कि भित्र होइन।
हजुर, पाइएन हजुर।
हो, अब 2200 पर व्यक्ति 2200 होइन, 2200 तिर्नु पऱ्यो, अनि 4 घन्टा चाहिँ घुम्न पाइने भयो गजाबसित।
हजुर,
हो के अब भएन, मेसो मिलेन, ठिकै छ, ठाउँ हेरियो घुमियो।
हजुर हजुर हजुर।
सचमुचको हात्ती हेर्न नपाइने, यहाँ एउटा हात्ती रहेछ। हात्ती र अजिङ्गरको लडाइँ परेको चाहिँ जस्तो यहाँ ढुङ्गामा बनाइएको रहेछ। र यतापट्टि आएर चाहिँ यतातिर बाघ बनाइएको रहेछ, यहाँ चाहिँ बाघ बनाइएको रहेछ। यता फेरि के हो यस्तो ठाउँ एकदमै पिसफुल बनाइएको रहेछ। यहाँ ढुङ्गामाथि सुतेर बसिरहेको छ क्रोकोडाइल अथवा गोही। यस्तो राम्रो बनाइएको रहेछ यतातिर, बाटाहरूदेखि लिएर यस्तो राम्रो, असाध्यै राम्रो बनाइएको रहेछ। हावाहुरी चलेको छ। ओहो हेर्नु त हात्ती, ओहो गजब छ गजब। एकछिन है, एकैछिन है, नजिकै गएर हेरौँ न हात्ती। ओहो मेरो त फर्स्ट टाइम आएर हात्ती देखेको हेर्नु त। वाह ओहो कति ठुलो त नि हेर्नु त। ओ my God हेर्नु त। ल ठुलो मान्छे होला नि। ओ my God वाह ओके यस्तो खतरा हेर्नु त। अँ ए हो, ओइ आमा
लु लु लु, यता खोज न।
हिँडिहाल्नु। ओहो हात्ती फर्स्ट टाइम यस्तो छ र हेर्नु त। गयो गयो हात्ती गयो। थोरै समयको अभावले गर्दा खासै सौराहा घुम्न राम्रोसँग पाइएन, तर पनि ठिकै भयो। पछि आएर चाहिँ मैले हात्ती देखेँ, जो हात्ती चाहिँ रमाइलो लाग्यो। मेरो जिन्दगीको पहिलो चोटि मैले हात्ती देख्दाखेरि चाहिँ खुसी नै लाग्यो। र आजको भिडियो पनि म यति तरिकाले चाहन्छु र हजुरले पनि यति जेलसम्म भिडियो साथ दिनु त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।